हेलो हेलो, नमस्ते सञ्जीव दाजु,
हेलो, ए नमस्कार, को बोल्दै हुनुहुन्छ नि?
म हेलो दार्जिलिङबाट तपाईँलाई स्वागत छ हेलो दार्जिलिङमा।
ए हेलो दार्जिलिङ, ए अच्छा, हुन्छ, हाम्रो त्यो फेसबुक पेजमा भएको हेलो दार्जिलिङ नि।
अनि हजुर, अनि सन्चै हुनुहुन्छ?
जस्तो अब दार्जिलिङको अवस्था छ, गोर्खाको जातिको अवस्था जस्तो छ, अब त्यस्तै छौँ, सबै हाँसिरहेछौँ, के भन्नु है, त्यस्तै छ।
हजुर हजुर।
भन्नुहोस् न के थियो?
अनि त्यही आज तपाईँलाई सानो अन्तर्वार्ता टाइपको लिउँ भनेर नि तपाईँको यो भोइस कल म रेकर्ड गर्छु है, पर्मिसन दिनुहुन्छ होला?
ए रेकर्ड पो गर्नुहुन्छ?
हजुर, रेकर्ड गर्दैछु, पर्मिसन दिनुहुन्छ होला है?
हुन्छ त, अब खै अब आन्दोलनको विषयमा होला होइन?
हजुर। अब तपाईँहरू अब आन्दोलन मतलब एउटा कुनै पनि राजनीतिक पार्टीलाई नै अगुवाई गरिरहनु भएको छ र तपाईँलाई त्यही प्रश्नहरू पनि त्यही राजनीतिक रिलेटेड नै, आन्दोलन रिलेटेड नै गर्दैछु है।
ए हुन्छ, अब आन्दोलनकारी नै परियो, अब कुनै ठुलो नेता त होइन है, एउटा सानो आन्दोलनकारी मात्र हो।
हजुर
हुन्छ, गर्नुहोस् न, के छ कसो छ, अब म जति सक्छु त्यतिको तपाईँको प्रश्नको उत्तर दिने चाहिँ प्रयास गर्छु है, सोध्नुहोस् न।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद। अनि प्रथम प्रश्न तपाईँलाई म गर्नु जाँदैछु है। अहिले पहाडमा जहिले भन्छ नि बिमल गुरूङ भागेको भनेर है, बिमल गुरूङ डरले भागेको, आन्दोलनबाट हटेर डरले ज्यान जोगाउनको लागि भागेको भन्ने सुनिन्छ पनि, अब कतिवटा माध्यमबाट हामीले पढ्नु पनि पाइरहेका छौँ है। के साँच्चै तपाईँलाई के लाग्छ, बिमल गुरूङ डराएर नै भागेको हो कि मतलब केही कारणवश उहाँ त्यसरी भूमिगत हुनुभएको हो कि के लाग्छ तपाईँलाई?
हुन त अब हामी पनि हेर्छौँ, कतिजनाले त्यो हाम्रो उता जो जो अब राज्य सरकारको अधीनमा छन्, जो जसले राज्य सरकारको दासत्व स्वीकार गरेका छन्, उनीहरूले यो कुरा गर्छन्।
हजुर
अब उहाँहरूले पनि अब अलिकति डरै छ अब आफ्नो वर्चस्व बचाउनलाई हो।
हजुर
अब खासमा चाहिँ वास्तवमा भन्दा बिमल गुरूङ भागेको होइन, डराएर भागेको होइन। यदि बिमल गुरूङ, अध्यक्ष बिमल गुरूङ डराउनु हो भने चाहिँ बङ्गालसँग समर्पण गरेर अस्ति नै ममताको खुट्टामा गइसक्नुहुन्थ्यो नि।
हजुर हजुर
कुरो त अब बुझ्नु पऱ्यो नि त होइन।
हजुर
अब डराएको कसरी भन्नु, अब बिमल गुरूङ एउटा क्रान्तिकारी नेता हो, उहाँले एउटा गोर्खाल्यान्डकारी मान्छे हुन्, सरकारी दलाल भन्दा पनि हुन्छ उहाँहरूलाई।
हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ सरकारले उहाँहरूलाई खटाएको क्या, अब बिमल गुरुङलाई कसरी उक्साएर हुन्छ, एउटा बिमल गुरूङ एउटा सोझो मनको मान्छे, एउटा मन चोखो भएको मान्छे, बाहिर उहाँ अब मान्छे अलिकति रिसा भए पनि, उहाँको रिसा भए पनि उहाँको मन एकदमै सफा भएको मान्छे क्या, मनमा कप्टीपना, अरूलाई त्यो अरूमाथि दोष नदेख्ने हो त्यस्तो मान्छे हो नि त।
हजुर
जस्तो एउटा भनाइ छ नि नेपालीमा एउटा उखान छ हाम्रो जातिमा, जस्तो च्यापु जस्तो आफू त्यस्तै च्यापु भन्ने एउटा उखान छ नि।
हजुर हजुर हजुर
सोही पनि बिमल गुरुङले कसैलाई पनि एउटा नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन क्या, त्यही भएर उहाँले धोका पाएको कारण पनि त्यही हो नि त होइन।
हजुर
मैले भागेको विषयमा कुरा गर्छु, भागेको होइन, डराएको बिमल गुरूङ पटक्कै होइन। किनभने बिमल गुरूङ भाग्नु र डराउनु हो भने चाहिँ बङ्गाल सरकारसँग समर्पण गरिसकेको हुन्थ्यो नि त। यो कुरो त अब जनताले पनि बुझेको छ नि त।
हजुर
तर अहिलेसम्म अब उहाँको घर तोडफोड भयो है, उहाँले आफ्नो एउटा त्यो जितेको चौकीलाई माया मार्नु भयो नि त। एउटा मान्छेलाई, एउटा कुनै एउटा व्यक्तिलाई, कुनै नेतालाई चौकीको लोभ कसलाई हुँदैन? चौकीको माया, चौकीको मोह त्याग्नु भन्नु जस्तो ठुलो कुरो, त्योभन्दा ठुलो समर्पण अरू केही पनि हुँदैन। बिमल गुरुङले त्यो सबै त्यागेको छ। यो कुरोलाई जनताले पनि बुझेको छ, हामीले पनि बुझेको छौँ। तर यो के हो, जसले सरकारको खेमामा गएर काम गर्दछ अब उनीहरूले लान्छना हुन्छ नि, त्यसमा अब हामीलाई थाहा छ नि, किनभने व्यक्तिगत रूपमा पनि मैले पनि व्यक्तिगत रूपमा बिमल गुरुङको अन्तरात्मामा के छ भन्ने बुझेको छु र नै बिमल गुरुङको छत्र छायामा गोर्खाल्यान्ड आन्दोलनमा लागि परेको छु सिपाही भएर होइन।
हजुर हजुर। अनि तपाईँ के लाग्छ?
डराएर भाग्यो भने चाहिँ यो एकदमै गलत हो।
हजुर हजुर, के लाग्छ?
यो तपाईँको कस्तो भने उनीहरूले बिमल गुरुङलाई उक्साएर बाहिर निकालेर के अरे राज्य सरकारको हातबाट बिमल गुरुङको हत्या गराउने षड्यन्त्र हो यो, बुझ्नुभयो?
हजुर हजुर, तपाईँलाई
जसरी पहिला पनि भएको हो नि त, बिमल गुरुङलाई सुन्नुहोस् है, बिमल गुरुङलाई युएपीए केस लाग्यो, बिमल गुरुङमाथि के अरे सरकारले के अरे पुलिसको भेषमा गुन्डाहरू पठाएको नि यो त मार्नु पठाएकै हो नि त बिमल गुरुङलाई।
हजुर
यो कुरो त अब मैले त मेरो आँखाले देखेको कुरो हो नि त।
हजुर
हेर्नुहोस्, यदि आजको दिनमा बिमल गुरूङ जिउँदो नभएको भए त्यो गोर्खाल्यान्डको आन्दोलन कता हुने थियो, यो गोर्खा जातिको भविष्य कता हुने थियो? अहिलेसम्म जति बाँचेको, जसरी बाँचेको छ, मात्र बिमल गुरुङले गर्दा हो नि।
हजुर।
अब किन बिमल गुरुङको पछाडि र बिमल गुरुङको समर्थकको पछाडि मात्र सरकार लागि परेको छ भन्दाखेरि त यही कुरो हो नि त। नभए के केस त बिमल गुरुङलाई जे लागेको छ, बिनय तामाङलाई पनि के लागेको छ, अनित थापालाई पनि त्यही लागेको छ। उनीहरू किन सरकारी उयोमा के अरे स्वतन्त्र भएर घुमिरहेछ?
हजुर
अहिले स्कर्ट पाएर एकदम एउटा मिनिस्टर जस्तो भएर घुमिरहेछ। त्यो त अब जनताले छर्लङ्गै बुझ्छ नि, अब भन्नु त सक्दैन जनताले।
हजुर
उनीहरूले लान्छना लाउँछ, तर जनतालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। जबसम्म बिमल गुरुङ छ तबसम्म गोर्खाल्यान्डको आन्दोलन छ, हाम्रो जातिको भविष्य छ। जबसम्म बिमल गुरुङ छ, एउटा मौरीले आफ्नो रानो जोगाएको हुन्छ। अब हामी पनि त्यही चाहन्छौँ। मेरो व्यक्तिगत सोच, मेरो व्यक्तिगत विचार के छ भने बिमल गुरुङलाई बचाउनुपर्छ हामीले।
हजुर
बिमल गुरुङ एउटै छ, म जस्तो युवा हजारौँ लाखौँ युवा होला गोर्खाल्यान्डको निम्ति काम गर्ने, गोर्खाल्यान्डको निम्ति म आफ्नो प्राण दिन्छु भन्ने युवाहरू लाखौँ होला, तर बिमल गुरुङ मात्र एकजना छ। त्यही कारण बिमल गुरुङ हाम्रो रानो हो, हामीले जोगाउनुपर्छ।
हजुर।
म त्यही भन्छु। यो कुरो त अब आन्दोलनकालमा पनि मैले अध्यक्षलाई भनेको, तपाईँ निस्किनु हुँदैन, जे जति गर्नु छ हामी गर्छौँ, किनभने हामीलाई तपाईँको नेतृत्वमा विश्वास छ, त्यही कारण हामी मर्नु पनि तयार छौँ भनेर अब 105 दिनको आन्दोलनमा लगातार हामीले त के अरे सडकमा सरकारको खिलाफ गरेकै हो नि त आन्दोलन, होइन?
हजुर हजुर हजुर। अनि के दाजु, अध्यक्ष बिमल गुरुङज्यू अहिले पहाड छोडेर बाहिरै बसिरहनु भएको छ है, अनेकौं उहाँमाथि अनेकौं सैकडौं मुद्दाहरू पनि लागेको छ।
हजुर,
के तपाईँलाई लाग्छ कि बिमल गुरुङ अध्यक्षज्यू फेरि पहाड फर्केर आउन सक्नुहुन्छ? जनतालाई के बताइदिनुहोस् न।
यो त हेर्नुहोस्, अब मात्र दार्जिलिङ पहाडमा मात्र होइन, यो त अब पुरै बङ्गालमा ममता सरकारको कस्तो तानाशाही शासन छ भने, क्रूर शासन छ भने ज्वलन्त उदाहरण त भर्खर मात्र सम्पन्न पञ्चायत इलेक्सनले दिएको छ नि।
हजुर हजुर
अन्य पार्टीलाई विशेष गरी भाजपाको समर्थकहरूलाई झुन्ड्याएर मार्यो नि, गोली ठोकियो, घरद्वारबाट खेक्यो।
हजुर
मात्र दार्जिलिङको मात्र, हाम्रो गोर्खाल्यान्ड क्षेत्रको मात्र कुरा होइन, यो बङ्गालभरि नै यो छ, यो लागु छ। बङ्गालको जुन प्रकारको ममता सरकारको जुन चाहिँ एउटा कालो छ, तानाशाही शासन छ, त्यो बङ्गालभरि नै छ।
हजुर
एउटा कुरो हो, बिमल गुरुङलाई जुन चाहिँ मुद्दाहरू लगाएको छ, मात्र बिमल गुरुङलाई होइन, हामीलाई पनि लागेको छ। जतिजना हामी बाहिर छौँ सबैलाई लागेको छ यो मुद्दाहरू, र सरकार उनीहरूलाई पनि लागेको छ। यति हो, उनीहरूले सरकारको दासत्व स्वीकारेको कारण उनीहरूलाई खुल्ला घुम्न दिइरहेको छ आजको।
हजुर
तर अब हामीलाई देशको संविधानसँग, देशको न्यायपालिकासँग, केन्द्र सरकारसँग कहीँ न कहीँ हामीलाई विश्वास छ र हामीले न्याय पाउँछ। हामी सठिक बाटोमा छौँ। आन्दोलनकालमा कहिले पनि हामीले हतियार उठाउने कुरा गरेनौँ, कहिले पनि देशको सुरक्षालाई खतरा हुने खालको कार्य गरेनौँ, कहिले पनि जम्मू काश्मीरमा जस्तो हामीले आफ्नै सेनाहरूलाई ढुङ्गा बर्खाएनौँ। जे जति काण्ड भयो सरकारले सुनियोजित ढङ्गमा यो एक दुईजना दलालहरू लगाएर, हाम्रै अनुहार भएको हाम्रै जातको दलालहरू लगाएर यो आन्दोलनलाई बिथोल्ने थुप्रै बमकाण्डहरूदेखि लिएर ढुङ्गा मुढादेखि लिएर सबै जे जति गरी यो सरकारको षड्यन्त्र।
हजुर
यसो हाम्रो एक दुईजना दलालहरू पनि लागि परेको थियो। तर अब यो कानुनको कुरा हो, कानुनी मुद्दा सरकारले लगाएको छ हामीलाई, हाम्रो अध्यक्षलाई लगाएको छ।
हजुर हजुर
तर हामीलाई त्यही हो, न्यायपालिकामाथि विश्वास छ र हामीलाई अवश्य नै न्याय हुन्छ, केन्द्र सरकारबाट पनि न्याय हुन्छ। हामीलाई देशको न्यायपालिकाले, देशको कानुनले, देशको संविधानले पनि न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मोटामोटी अध्यक्षको कतिवटा केसहरूको विषयमा प्रोसेसहरू भइरहेको छ। यो कतिवटा कानुनी विषयहरू म एउटा के अरे लयर होइन, म कानुनविद होइन र मलाई सबै कुरोको ज्ञान छैन है।
हजुर
तर जे जति भएको छ, अब गरेको गल्ती गरेको पो त्यसको सजाय पाउँछ, तर छैन, यो त लान्छना मात्र हो नि त, सरकारले लगाएका लान्छना मात्र हो।
हजुर।
र यो कुनै न कुनै दिन अवश्य नै मेटिनेछ। अध्यक्षको टाउकोमा लागेको जतिवटा पनि केसहरू छ, यो नचाहिँदो केस, जबरजस्ती थोप्ने केसहरू छ, यो एक दिन अवश्य हटेर जान्छ, एक दिन होइन चाँडै नै हटेर जान्छ। जनताले सुर्ताउनु पर्दैन, जनताले चाहेको नेता, जनताले माया गरेको नेता बिमल गुरुङ चाँडै नै जनता समक्ष आउनेछ भन्ने म जनतालाई पनि यो सन्देश दिन चाहन्छु।
हस् हस्, धन्यवाद। अनि सुन्नुहोस्, अहिले वर्तमान अवस्थामा गोजमुमो दुई भाग भएको छ है।
अब हामीले पनि ज्वलन्त देखि नै राखेको छौँ।
हजुर,
एउटा भन्छ एउटा तपाईँहरू बिमल खेमामा रिप्रेजेन्ट गर्नुहुन्छ, अर्को छ विनय खेमा है, त्यस्तो भएको छ नि। वास्तवमा जनताले गोजमुमोको अध्यक्ष चाहिँ कसलाई मान्नु त? बिमल गुरुङलाई, बिमल गुरुङज्यूलाई मान्नु कि यता विनय तामाङज्यूलाई मान्नु? कृपया बताइदिनु न।
वास्तविक कुरो के हो भने दार्जिलिङमा विनय तामाङ अनि थापाहरूले उहाँहरूको गुटले गरेको चाहिँ सरकारको र प्रशासनको आडमा, पुलिस प्रशासनको आडमा जनताको आवाज दबाएर बन्दुकको नोकमा जनतालाई तर्साएर राखेर राजनीति हो। यो कहिले पनि यो यसको आयु लामो छैन। यो जुन पाराले गर्दा तिनीहरूले यसको आयु पटक्कै लामो छैन, होइन?
हजुर हजुर
एउटा कुरो म एउटा पार्टीगत हिसाबले के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा एउटा राष्ट्रिय स्तरको पार्टी हो।
हजुर
यसको विभिन्न राज्यहरूमा मात्र दार्जिलिङ डुवर्समा मात्र होइन, देशको अरू क्षेत्रहरूमा जहाँ जहाँ गोर्खा बाहुल क्षेत्रहरू छ त्यो क्षेत्रहरूमा पनि गोर्खा जनमुक्ति मोर्चाको शाखा छ। सिक्किम, आसाम, मेघालय, उत्तराखण्ड सबैमा, दिल्ली, हरियाणा सबैमा के अरे गोर्खा जनमुक्ति मोर्चाको शाखाहरू छ। हेर्नुहोस् है, अब सबै शाखाको प्रतिनिधिहरूको चयनमा बिमल गुरुङ अध्यक्ष, राष्ट्रिय अध्यक्ष हुनुभएको हो गोर्खा जनमुक्ति मोर्चाको।
हजुर
पार्टीगत हिसाबमा पनि, पार्टीको आचार संहितामा पनि अहिलेसम्म पनि पार्टी क्याडर होस् अथवा जनता होस्, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष भनेको नै बिमल गुरुङ हो।
हजुर
विनय तामाङ त अब अहिले नामकरण गरेको छ, जनताले राखिदिएको छ, तृणमूल मोर्चाको अध्यक्ष भन्दा हुन्छ उहाँलाई। तृणमूल मोर्चाकै दोस्रो खेमा मात्र हो उहाँहरू है।
हजुर
उहाँहरू गोर्खा जनमुक्ति मोर्चाको पार्ट, गोर्खा जनमुक्ति मोर्चाको सदस्य र के अरे नेतृत्व चाहिँ पटक्कै पनि होइन, किनभने गोर्खा जनमुक्ति मोर्चाको गठन मात्र गोर्खाल्यान्ड राज्य निर्माण हेतु मात्र भएको, त्यो कसैलाई चौकी र कुनै के को लागि भएको होइन नि त गोर्खा जनमुक्ति मोर्चा।
हजुर हजुर
र पार्टीको आचार संहिताको हिसाबले हो भने पनि हिजो अस्ति देख्नुभयो तपाईँहरूले, डुवर्समा विनय तामाङ गयो, विनय तामाङलाई टेरेन त्यहाँ हाम्रो समर्थकहरूले, गोर्खा जनमुक्ति मोर्चाको समर्थकहरूले, गोर्खाल्यान्डको समर्थकहरूले के अरे विनय तामाङलाई टेरेन। अध्यक्षको एउटा आह्वानमा उहाँहरूले भारतीय जनता पार्टीलाई सघाए, किनभने भारतीय जनता पार्टीको हामी अलायन्स छौँ होइन।
हजुर हजुर
र तपाईँहरूले देख्नुभयो रिजल्ट, मिडियाले पनि देख्यो, देशले पनि देख्यो नि त। अध्यक्षको एउटा निर्देशमा भारतीय जनता पार्टीले सोचेको भन्दा राम्रो रिजल्ट पाए नि, अध्यक्षको के अरे अनुपस्थितिमा पनि राम्रो रिजल्ट पाए नि।
हजुर। अनि
यो कुरोले नै अब स्पष्ट पार्छ नि, बिमल गुरुङ मात्र गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो भन्ने कुरो चाहिँ यो कुरोले स्पष्ट पार्छ क्या।
हजुर हजुर हजुर। अनि अलिकति दाजु सन्दर्भलाई अलिकति मोडौँ है।
बाँकी त सबै उनीहरू डुप्लिकेट हो।
अहिले तपाईँले जुन चाहिँ भारतीय जनता पार्टीको कुरा गर्नुभयो है, तपाईँले डुवर्समा सघाउनु पनि भयो यो अस्ति पञ्चायत इलेक्सनको बेलामा, के लाग्छ तपाईँलाई बीजेपी गभर्मेन्टले चाहिँ गोर्खाहरूलाई जस्टिस दिन्छ, गोर्खाहरूको सपनालाई साकार पारिदिन्छ बीजेपी गभर्मेन्टले, तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर। अब भारतीय जनता पार्टी भनेको अब सानो राज्यहरूको पक्षधरको पार्टी हो होइन।
हजुर
त्यही भएर मात्र गोर्खाल्यान्ड मात्र होइन, अरू जस्तो बोडोल्यान्ड, सुत्तल्यान्डहरू भयो, बुन्देलखण्ड भयो, जतिवटा पनि भयो, उहाँहरूले पनि सघाएको, बीजेपीलाई सघाएको कारण त्यही हो। किन बीजेपीको भिजन छ नि त होइन, एउटा स्मल स्टेटको भारतको सानो राज्यको पक्षधर हो नि त भारतीय जनता पार्टी।
हजुर
र भारतीय जनता पार्टीलाई हामीले 2009मा पनि सघायौँ, 2014को इलेक्सनमा पनि सघायौँ, दुईचोटिमै हामीले बृहत रूपमा बृहत मार्जिनले हामीले जिताएका हौँ। र भारतीय जनता पार्टीलाई पनि राम्ररी ज्ञात छ, प्रधानमन्त्री स्वयंलाई राम्ररी ज्ञात छ, भारतीय जनता पार्टीको माननीय अध्यक्ष अमित शाहज्यूलाई पनि राम्ररी ज्ञात छ। गोर्खाहरूले मात्र गोर्खाल्यान्ड क्षेत्रमा मात्र होइन, दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ, सिलगढी, तराई डुवर्स मात्र होइन, जहाँ जहाँ गोर्खा थियो 2014को इलेक्सनमा सबै ठाउँको गोर्खाहरूले किन सघायो भन्दाखेरि गोर्खाहरूप्रति भारतीय जनता पार्टीको सोच सकारात्मक छ है।
हजुर
उहाँहरूले जुन चाहिँ भारतभरि बसेर गोर्खाहरूले, भारतभरि छरिएर बसेको गोर्खाहरू एउटा चाहना छ, छुट्टै राज्य गोर्खाल्यान्ड गोर्खाहरूको, त्यसको निम्ति पहल गर्नेछ भनेर हामीले सघाएको हौँ है, सम्पूर्ण गोर्खा जातिले सघाएको हो।
हजुर हजुर
तर हेर्नुहोस्, अब बिचमा आएर अब अलिकति हाम्रै आफ्नैहरूले गद्दार गरेर कतिवटा ठाउँमा उयो गर्यो। तर जहाँसम्म मलाई लाग्छ भारतीय जनता पार्टीले पनि अब एउटा हामीले एउटा उहाँहरूमा माथि एउटा विश्वास छ, एउटा आस्था छ, कहीँ न कहीँ उहाँहरूले एउटा सफ्ट कर्नर राखेको छ कि गोर्खा न्याय दिनुपर्छ, अन्याय भइरहेको छ भन्ने कुरो उहाँहरूले पक्कै पनि सोचेर राखेको छ।
हजुर हजुर।
किनभने अब राजनीति हो, सबै कुरो देशमा गोर्खाल्यान्ड मात्र एउटा मुद्दा होइन, गोर्खाल्यान्ड मात्र समस्या होइन, यो खालको समस्या थुप्रो छ, योभन्दा ठुलो ठुलो समस्याहरू पनि छ देशमा है।
हजुर।
जम्मू काश्मीरदेखि लिएर आतङ्कवादीदेखिको समस्याहरूदेखि लिएर थुप्रो समस्याहरू छ नि त।
हजुर। भन्नुको मतलब तपाईँलाई
तर अब बोडोल्यान्डको म त्यही कुरामा आउँदैछु है, बोडोल्यान्डको जुन चाहिँ अब त्रिपक्षीय वार्ता भयो, अब त्यसमा पनि हामी सहृदय समर्थन गर्छौँ, किनभने हाम्रो पनि माग एउटै हो, बोडोहरूको पनि बोडो जातिको पनि माग एउटै हो।
हजुर। हजुर।
तर अब हाम्रो माग एउटै छ सरकारप्रति पनि। सरकारले दिएको वचन, स्वयं प्रधानमन्त्री स्वयंले दिएको वचन, गोर्खाको सपना मेरा सपना, अब त्यो माथि चाहिँ सरकारले काम गर्नुपर्छ है।
हजुर।
यो माथि हामी सरकारलाई पनि एउटा चाप सृष्टि गर्दैछौँ, किनभने अब गोर्खाल्यान्ड चाहिएको भारतीय जनता पार्टीलाई होइन, गोर्खाहरूलाई, भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई हो।
हजुर।
जुनसुकै जात होस्, जुनसुकै सङ्गठन होस्, जुनसुकै राजनैतिक पार्टी होस्, गोर्खाल्यान्ड चाहिँ गोर्खाहरूलाई चाहिएको। यसको लागि पहिला हामी तयार हुनु पर्यो, हामी समर्पित हुनु पर्यो नि, हामीले आफ्नो योगदान दिनु पर्यो नि।
हजुर। हजुर। हजुर।
किनभने मेरो घरको बारी बाँझो छ भने त म स्वयंले खन्नु पर्यो नि, त्यसलाई मलजल त मैले गर्नु पर्यो नि त होइन।
हजुर।
अब हामी चुप लागेर बसेर भारत
भन्नुभयो तपाईँहरू पुरा विश्वस्त हुनुहुन्छ, तपाईँहरूलाई पूर्ण विश्वास छ कि भारतीय जनता पार्टीले?
होइन, भारतीय जनता पार्टीले दिन्छ भनेर चुप लागेर बसेर हुँदैन नि त।
हजुर।
हामी कराउनु पर्यो, हामी चिच्याउनु पर्यो, हाम्रो संवैधानिक माग हो, यो नाजायज माग हुँदै होइन, भारतको संविधानले दिएको माग हो।
हजुर। हजुर।
अरूले देशको अरू नागरिकलाई के अरे संविधानको अधिकार प्राप्त गर्छ भने हामीलाई किन हुँदैन भन्ने कुरो त हामीले जनाउनु पर्यो नि देशलाई, देशको सरकारलाई, भारतीय जनता पार्टीलाई है।
हजुर।
जहाँसम्म लाग्छ हामी लागि पर्यो भने, हामी समर्पित भएर लागि पर्यो भने गोर्खाल्यान्ड निश्चय नै चाँडै नै सम्भव छ। देशको सरकार, केन्द्र सरकारले र भारतीय जनता पार्टीले पनि न्याय दिनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ।
हजुर। हजुर, धन्यवाद। अनि सुनिन्छ नि दाजु, हाम्रो तपाईँहरू है भावनाको राजनीति गर्नुहुन्छ, भावनात्मक राजनीति गरेर जनतालाई भावनामा डुबाएर है दिग्भ्रमित पार्नुहुन्छ भनेर विभिन्न मतलब फेसबुक मार्फत पनि हामी पढ्नु पाइरहेको छौँ, विभिन्न च्यानल मार्फत पनि हामी पढ्नु देख्नु पनि पाइरहेको छौँ है। के साँच्चै तपाईँहरू साँच्चीकै भावनाकै मात्रै राजनीति गर्नुहुँदैछ कि फिल्डमा आएर गोर्खाल्यान्डको लागि पनि केही कार्यहरू गर्नुहुँदैछ, यसमा के बताइदिन सक्नुहुन्छ?
हजुर हजुर, यो कुरो हामीले पनि सुनिरहेको छौँ, देखिरहेको छौँ, उनीहरूले भनिरहेको छ भावनाको राजनीति, भावनाको राजनीति भन्ने कुरा।
हजुर, किनभने अब अध्यक्ष बिमल दाजु, बिमलज्यूलाई पनि के एउटा मतलब अडियो बाबाको नामले पनि एउटा संज्ञा बोलाउने गरेको छ है, अडियो बाबा भनेर पनि भन्ने गरेको छ।
तर एउटा हजुर हजुर हजुर, अब भावनाको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने भावना भनेको चेतना हो।
के भन्नुहुन्छ तपाईँहरू त्यसलाई?
हेर्नुहोस् है, अब चेतना मरिसकेको शरीर जिउँदो लास मात्र हो, जसकोमा भावना छैन, जसकोमा चेतना छैन, ऊ त के अरे लास मात्र हो, एउटा ढुङ्गा मात्र हो भन्दा भयो नि त।
हजुर।
हामी त प्राणी हौ नि त, हाम्रो पनि भावना छ नि, हाम्रो पनि भावना छ र नै प्रेम छ, भावना छ र नै हाम्रो मन दुख्छ, भावना छ र नै राष्ट्र प्रेम छ।
हजुर।
साथी सङ्गी, आमा बाउ, छोराछोरी सबैको सम्बन्ध यो भावनामाथि नै निर्भर छ नि त। मानिलिनु के अरे मान्नुहोस् न, भावना छ र नै संसार अडिग छ नि, भावना छ र नै ईश्वरप्रतिको हाम्रो श्रद्धा छ नि त होइन।
हजुर। हजुर। हजुर।
अब यो भावना नभएको, अब यो के अरे भावनाविहीन हुनु भन्दा एउटा अब रिमोटले चल्ने एउटा मसिन छ र मात्र हो नि त, उसले रिमोटले जे काम अरायो त्यो मात्रै काम गर्छ, भावनाविहीन होइन।
हजुर। हजुर।
अब सोसियल मिडियामा दिन रात के अरे गाली कसले खाँदैछ जग जाहेर छ नि। भावनामा राजनीति गर्नेले खाँदैछ कि आफ्नो दिमाग बुद्धि लगाएर आफ्नो कुनीति गरेर राजनीति गर्छ, अब उनीहरूले थाहा छ नि होइन।
हजुर। हजुर।
अब गोर्खा हो, अब गोर्खाल्यान्ड भावना हो भने अब त्यसो भए एउटा कुरो म के भन्छु, गोर्खाल्यान्ड भावना हो भने बोडोल्यान्ड चाहिँ के हो त? यदि बोडोल्यान्ड पनि भावना हो भने भावनाको त्रिपक्षीय बैठक हुँदो रहेछ त, भयो त, देख्यौँ त होइन।
हजुर। हजुर। हजुर।
अब हिजोसम्म जनतालाई यही भावना देखाएर कुर्सीमा बस्यो, आज कुर्सीकै निम्ति गोर्खाल्यान्डको विरोध गर्दैछन्, भावनाको राजनीति गर्नु हुँदैन भन्दैछन् है।
हजुर।
अब हामी भावना र यथार्थ भनेर बाँच्दा बाँच्दा गोर्खाल्यान्ड गठन हुन्छ है, हेर्नुहोस् है। अब यो
हजुर। हजुर।
अब यो त हामीलाई भने चाहिँ अब अरे गोर्खाल्यान्डको निम्ति खुलेर काम नै गर्न दिएको छैन। भावनाको राजनीति भन्छ, सरकार लगाइरहेछ, प्रेसर गरिरहेछ जनतालाई। इभन सोसियल मिडियामा जय गोर्खा जय गोर्खाल्यान्ड लेख्ने के अरे अनुमति पनि छैन। दार्जिलिङ पहाडको स्थिति यस्तो छ। गोर्खाल्यान्ड भनेको घर घरमा विनय अनितले पुलिस पठाउँदैछ नि है।
हजुर हजुर
अझ पनि के अरे हामी हार नमानी विभिन्न स्तरमा काम गरिरहेको छौँ। हेर्नुहोस्, चाहे उहाँहरूले भावनाको राजनीति गरोस् भन्नुहोस् कि जेसो भन्नु, किनभने हामीलाई माया छ। हिजोको दिनमा हाम्रो दाजुभाइहरू शहीद भएको छ, हाम्रो मन दुखेको छ नि, अझै पनि अब हाम्रो मन दुख्छ नि ती शहीदहरूलाई। आज मात्र हाम्रो टाँसी भुटियाको एउटा के अरे उहाँ शहीद भएको दिन आज हामीले श्रद्धाञ्जली चढायौँ है।
हजुर
अब हामीलाई मन दुखेको छ नि, हाम्रो मान्छे मरेको छ। अब यो सबै कुरो केले भन्दाखेरि भावना छ भने भावनाले मात्रै जागृत हुन्छ नि यो कुरो है।
हजुर
अब यो भावनाले हुँदैन, यिनले हुँदैन, फल्ना पार्टीले गर्दा भन्ने दोस्याउनेहरू चाहिँ अब मात्र यिनीहरू स्वार्थी मान्छेहरू। अब यिनीहरू चाहिँ कस्तो खालको मान्छेहरू, यो भावनाविहीन मान्छेहरू चाहिँ कस्तो हुन्छ भने देशमा ठुल्ठुलो के अरे घोटालाहरू गर्यो नि, हुँदैछ नि, पढेको शिक्षित मान्छेहरू पनि घोटालातिर गर्छन् नि है, देशद्रोहको काम गर्छ।
हजुर
यिनीहरूलाई के हो भने राष्ट्रपतिको एउटा राष्ट्रिय प्रेमको भावना हुँदैन क्या, देशलाई माया गर्दैन। माया भन्ने कुरो नै भावनाबाट जागृत हुन्छ नि त। त्यही कारणले यिनीहरूले ठुल्ठुलो घोटाला गर्छ, देशप्रति गद्दार गर्छ, जातिलाई गद्दार गर्छ, किनभने उनीहरूकोमा त्यो भावना नै हुँदैन, जातीय प्रेमको भावना हुँदैन, एउटा राष्ट्रिय प्रेमको भावना हुँदैन। भोलिको दिनमा त्यस्तो के अरे भावना मरेको मान्छेहरू त जाति समाजका लागि मात्र होइन, राष्ट्रको लागि पनि खतरा हो।
हजुर
पैसा र चौकीको लागि यिनीहरूले राष्ट्रद्रोह जस्तो काम पनि गर्छ। हेर्नुहोस् है, जसकोमा चाहिँ प्रेम भावना भन्ने कुरो हुँदैन नि।
हजुर हजुर।
अब यस्तो मान्छेले यस्तो पनि कार्यहरू गर्नु, यस्तो निच कार्यहरू पनि गर्नु सक्छ। त्यही कारण हाम्रोमा भावना छ, सिधै कुरो हामी भावना छ, त्यति हो। भावना सँगसँगै हामीले आफ्नो होस जोस र होससँग काम गर्दैछौँ है।
भन्नुको मतलब तपाईँले फिल्डमा पनि गरि नै राख्नु भएको छ है गोर्खाल्यान्डको लागि।
र जे भए पनि हाम्रो काम। हजुर हजुर
अनि जति लास्ट इयरको आन्दोलनकै कुरा गरौँ है, 105 दिनसम्म चलेको यो वर्ल्ड वाइड सपोर्ट पाएको आन्दोलन है, विश्वव्यापी रूपमा गोर्खाहरूले समर्थन गरेको आन्दोलन विफल हुनुमा चाहिँ
हजुर हजुर हजुर।
तपाईँको विचारमा के लाग्छ, कसको हात छ यसमा? यत्रो ठुलो आन्दोलन है, लास्टमा आएर बङ्गालकै दासत्वमा आएर टुङ्गियो है, यसमा के लाग्छ तपाईँको?
अब हुन त सबै हजुर, अब विफल त भनि नहालौँ, किनभने हार खाएको छैनौँ त अहिलेसम्म हामी होइन।
हजुर
1907 सालदेखिको अहिलेसम्म, यसमा चाहिँ मेरो दृष्टिकोण अलिकति भिन्न थियो क्या अरूको भन्दा नि।
हजुर
1907देखि सुरु गरेको 2018 आइपुग्यो, 2110 111 वर्ष भइसक्यो। हामी नहारेको, म चाहिँ भन्छु हामी नहारेको इतिहास हो नि त। हामीले हार नखाएको, हाम्रो जातिले हार नमानेको इतिहास हो नि त।
हजुर
गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गरिरहेको छ नि त, जुनै रूपमा होस्, चाहे जसरी नै गरेर होस्, चाहे 86मा हिंसात्मक आन्दोलन गरेर होस्, चाहे 2007देखिको यता अहिंसात्मक ढङ्गले गरेको होस्, तर हार नखाएको इतिहास हो नि त। हो, सरकारले यो आन्दोलन दबाउनु विभिन्न हत्कण्डाहरू अप्नाएको, हाम्रो मान्छेहरूलाई किन्यो, केस लगायो, ब्ल्याकमेल भयो है, जनताहरूलाई टर्चर भयो।
हजुर हजुर
अझै पनि गोर्खाल्यान्डको पक्षधरहरू जेलमा छन्, अझै पनि हजारौँ गोर्खाल्यान्डको समर्थकहरू बाहिर बस्छ है। यो सबै सरकारको षड्यन्त्र हो।
हजुर
सरकारले के चाहिँ युज गरेन भने साम दाम दण्ड सबै गर्यो नि त सरकारले। गोली ठोक्यो, डन्ठा लगायो, अब घर तोडफोड आएको एउटा अडियो क्लिप आएको थियो त अन्त यो जुन चाहिँ अच्युतम भट्टराईको सुन्नुभयो त अन्त दार्जिलिङको आइसीले के भनेको थियो, तेरो आमालाई रेप गर्छु, तेरो बहिनीलाई रेप गर्छु, तेरो घर जलाउँछु।
हजुर
यसले के पुष्टि गर्छ भने, यसले के बुझाउँछ भने गोर्खाल्यान्डको आन्दोलन जीवित नै छ। यो गोर्खाल्यान्डको आन्दोलन दबिएको छैन, हारेको पनि हामी, किनभने हामी त अहिलेसम्म सङ्घर्षरत छौँ नि त। गोर्खाल्यान्डको पक्षधरहरू जो जो छौँ, दासत्व जसले स्वीकार्यो स्वीकार्यो नि, उनीहरू अहिले ढुक्कसँग के अरे माइकमा नाना भाती के अरे भुक्दै हिँडिरहेको छ नि।
हजुर
त हामीले स्वीकारेको छैन, जबसम्म हामी हारेको छैनौँ, जबसम्म प्रत्येक गोर्खाको मनबाट गोर्खाल्यान्डको चाहना मेटिँदैन तबसम्म यो गोर्खाल्यान्डको आन्दोलन मेटिँदैन र हार्दैन। 2017को सन्दर्भमा पनि त्यही भनौँ, बित्नु जसले अब चिठी लेख्यो सरकारलाई, अब यो कुरा मिलाउनुपर्छ, मिल्नुपर्छ भन्ने कुराहरू गर्यो, तर कसैलाई दोषारोपण नगर आजको दिनमा आएर है।
हजुर हजुर हजुर
तर कसले बिगार्यो।
नेताहरूले, राजनैतिक दलहरूले फिचारी पछाडि चेप्टाइ नेप्टाइ जनता कादो कादो भएर जनता जतिको सचेत नेता छैन अहिले भन्दा के अरे अन्यथा नहोला।
हजुर।
जनताले जति बुझेको छ त्यति नेताले बुझेको छैन होला। बोल्नु त सकेको छैन त्यो जनता, बोल्नु सकेको छैन त, किनभने बोल्यो भने भोलिको दिनमा गोर्खाल्यान्ड मात्र भन्यो भने, बिमल गुरूङ मात्र भन्यो भने पनि जेलको हावा खानु पर्ने अथवा के गर्नु पर्ने होइन।
हजुर।
र कहीँ न कहीँ जनताको मनमा छ, जनताले सोचेको छ र यो आन्दोलनको सुरुवात फेरि पनि हुन्छ नि, यो मरेको छैन, बुझ्नुभयो नि।
हजुर।
कहीँ न कहीँ बिनय तामाङको अस्तिको स्टेटमेन्ट पनि हेर्नुभयो होला नि त, गोर्खाल्यान्डको के अरे भुत्रो निभेको छैन भन्ने कुरो।
हजुर। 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 हजुर।
यो कुरोले स्पष्ट हुन्छ क्या, गोर्खाल्यान्डको आन्दोलन जति नै जालसाज गरे पनि, दलालहरूले जति नै जे नै गरे पनि, जति नै विकासको डङ्का पिटे पनि, जति नै पैसा रुपियाँ खुवाए पनि, जे नै यो आन्दोलन मर्दैन, मरेको छैन। यसलाई हामीले सकारात्मक रूपमा लियौँ, यसलाई च्यालेन्जको रूपमा लियौँ। म त्यही भन्छु, सबैलाई यो आह्वान गर्छु, हामीले हार खाएका छैनौँ, हार खान पनि हुँदैन जबसम्म हाम्रो जातिले न्याय पाउँदैन, जबसम्म हाम्रो राजनीतिक सुरक्षा हुँदैन, जबसम्म गोर्खाल्यान्ड हुँदैन, हामीले हार खान पनि हुँदैन। म यही भन्छु।
हुन्छ, हवस् त दाजु, तपाईँको धेरै समय लिएँ मैले है। तपाईँको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद।
होइन, ठिकै छ, ठिकै छ। अब हजुर हजुर,
फेरि भविष्यमा पनि यस्तै अन्तर्वार्ताहरू लिनु पाऊँ है।
हुन्छ हुन्छ, गर्नुहोस् कुनै पनि समय, म तयार छु।
तपाईँको हजुर, हुन्छ, हवस्, धन्यवाद।